शिक्षा जीवनको आधार स्तम्भ हो। पढाइ भनेको केवल किताबी ज्ञान ग्रहण गर्नु मात्र होइन, त्यसलाई सही तरिकाले आत्मसात गर्दै दीर्घकालसम्म सम्झनु पनि हो। धेरै विद्यार्थीको साझा गुनासो हुन्छ, म पढ्छु तर बिर्सन्छु। यस्तो समस्याको समाधान खोज्नु आवश्यक छ। पढेको कुरा दीर्घकालसम्म याद राख्न सकिने विभिन्न उपायहरू छन्, जुन वैज्ञानिक, मानसिक तथा व्यावहारिक दृष्टिकोणले प्रभावकारी प्रमाणित भइसकेका छन्। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाईँ पढेको कुराहरूलाई छिट्टै याद गर्न सक्नुहुन्न, या त भनौँ पढेको कुरा एकछिनमै बिर्सनुहुन्छ, पढेको कुरा लामो समयसम्म याद गर्न तपाईँलाई गाह्रो भइरहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले तपाईँलाई पढेको कुराहरू छिट्टै याद गर्न निकै नै सहयोग पुर्याउनेछ र पढेको कुराहरूलाई लामो समयसम्म याद गर्नका लागि निकै नै ठूलो भूमिका खेल्नेछ। निरन्तर आफूलाई परिवर्तन गर्न, जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न हाम्रा भिडियोहरू नछुटाइ हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। उद्देश्य सहितको अध्ययन। कुनै पनि कुरा याद राख्नको लागि पहिलो शर्त हो त्यस विषयको रुचि उद्देश्य हुनु। यदि हामी पढ्ने विषयलाई आफ्नो भविष्य लक्ष्य वा दैनिक जीवनसँग जोड्न सक्छौँ भने त्यसले हाम्रो मस्तिष्कमा गहिरो छाप पार्छ। जब हामी उद्देश्य सहित पढ्छौँ तब हाम्रो ध्यान बढी केन्द्रित हुन्छ र स्मरण शक्ति बलियो हुन्छ। उदाहरणका लागि यदि तपाईँले अङ्ग्रेजी सिक्नुको उद्देश्य विदेश यात्रा वा जागिरका लागि हुनुहुन्छ भने त्यस भाषा सम्बन्धी शब्द, वाक्य र नियमहरू चाँडै सम्झन सक्नुहुन्छ। नियमित अभ्यास, practice makes a man perfect भन्ने भनाइ यही सान्दर्भिक हुन्छ। पढेको कुरा याद राख्नको लागि नियमित दोहोर्याउने प्रक्रिया अत्यन्त आवश्यक हुन्छ। जब कुनै कुरा बारम्बार दोहोर्याइन्छ त्यो मस्तिष्कको दीर्घकालीन स्मृति, लङ टर्म्स मेमोरीमा जान्छ। यो एक वैज्ञानिक तरिका हो जसले तपाईँले पढेको कुरा निश्चित अन्तरालसम्म दोहोर्याएर पढ्नुहोस्। पहिलो दिन, 3 दिनपछि, एक हप्ता, एक महिना। यसले ज्ञानलाई स्थायित्व दिन्छ। अध्ययनको समय र वातावरण। हाम्रो मस्तिष्कको कार्यक्षमता दिनको विभिन्न समयमा फरक पर्छ। प्राय बिहानको समयमा स्मरण शक्ति सबल हुन्छ। त्यस्तै पढ्ने वातावरण पनि एकभन्दा शान्त, स्वच्छ र व्यवस्थित हुनुपर्छ। मोबाइल, टिभी वा अन्य ध्यान विचलित गर्ने वस्तुहरू हटाउनुपर्छ। बिहान 4 देखि 6 बजे र राति 9 बजेदेखि 11 बजेसम्म अध्ययन उपयुक्त। अध्ययन कक्षा उज्यालो र हावा आउने हुनुपर्छ। त्यसैगरी पढाइका सामग्रीहरू सजिलै मिल्नुपर्ने ठाउँमा राख्नुपर्छ। दृश्य चित्र मार्फत अध्ययन, भर्चुअलाइजेसन। हामी 80% जानकारी दृश्य माध्यमबाट ग्रहण गर्छौँ। त्यसैले पढाइलाई दृश्य रूप दिने अभ्यास गर्न फाइदाजनक हुन्छ। मस्तिष्कमा चित्र बनाउनुहोस्, फ्लो चार्ट, टेबल वा ग्राफ पेपर गर्नुहोस्। टपिकसँग सम्बन्धित चित्र, भिडियो हेर्नुहोस्। मानव शरीरको अङ्गहरूको नाम पढ्दा तिनीहरूको चित्र हेरेर पढ्दा स्मरण सजिलो हुन्छ। मिनिमोनिज प्रयोग गर्ने तरिका। मिनिमोनिज भन्नाले स्मरणलाई सजिलो बनाउने संक्षिप्त नियमहरू, सूत्रहरू वा वाक्यहरू बुझिन्छ। उदाहरणका लागि बाइबुक्स ऱ्याम्बोको रङहरू भोइलेट, इन्डोइड ब्लू, BEDMAS बदमास, bracket, exponent, division, multiplication, addition, subtraction. यस्तो प्रकारको सूत्रले कठिन जानकारी सजिलै सम्झन सहयोग पुर्याउँछ। पढाइका मुख्य कुरा लेखेर दोहोर्याउने। हामीले पढेको कुरा यदि आफूले आफैलाई लेखेर वा बोलेर सम्झाउने गर्छौँ भने त्यो बढी समयसम्म रहन्छ। हरेक टपिकको सारांश तयार गर्ने, पढेपछि कापीमा नोट गर्ने, सेल्फ एक्सप्लेनेसन, आफैले पढेको कुरा बुझ्ने प्रयास गर्ने र अभ्यास गर्ने। पढाइसँग भावनात्मक सम्बन्ध राख्ने। मानिस भावनाले प्रेरित प्राणी हो। यदि कुनै कुरासँग भावनात्मक सम्बन्ध जोड्न सकिन्छ भने त्यो कुरा दीर्घकालीन स्मरण शक्तिमा जान्छ। उदाहरणका लागि ऐतिहासिक घटना पढ्दा त्यो समयको कल्पना गर्नु, कुनै कथाको पात्रसँग आत्मीयता महसुस गर्नु। पढाइको अन्तर्क्रियात्मक तरिका अपनाउने। एकोहोरो पढ्ने भन्दा पनि समूहमा छलफल गरेर पढ्ने तरिका बढी प्रभावकारी हुन्छ। जब हामी अरूलाई पढेको कुरा सिकाउँछौँ वा छलफल गर्छौँ त्यो हाम्रो दिमागमा बलियो छाप छोड्छ। समूह अध्ययन, टिचिङ अदर्स, अरूलाई पढाएको जस्तो अभ्यास, क्विज वा मङ्क टेस्ट खेल्ने। शारीरिक वा मानसिक तन्दुरुस्ती। हाम्रो मस्तिष्क शरीरसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। यदि शरीर स्वस्थ छैन भने पढेको कुरा पनि स्मरण गर्न एकदमै गाह्रो हुन्छ। नियमित व्यायाम गर्नु, 6 देखि 8 घन्टा निद्रा पुर्याउनु, पानी प्रशस्त पिउनु, मन प्रसन्न बनाउने, ध्यान प्राणायाममा मेडिटेसन गर्नु, विविध अध्ययन शैली अपनाउने।
हरेक व्यक्तिको अध्ययन शैली फरक हुन्छ। कोही सुनेर, कोही हेरेर र कोही खेलेर राम्ररी सिक्छन्। तपाईका लागि कुन शैली उपयुक्त छ भनेर पहिचान गरी त्यस अनुसार पढ्नुहोस्। भर्चुअल लर्निङ, चित्र, भिडियो, चार्ट, अडियोटरी लर्निङ या त सुनेर, radio lecture, reading, writing learning, लेखेर वा पढेर, काइनोथाइसिस लर्निङ, क्रियाकलाप प्रयोग गरेर या घुमफिर गर्दै। पढ्ने समयको व्यवस्थापन, अध्ययनलाई योजना अनुसार गर्नु आवश्यक छ। 35 मिनट पढ्नु, 5 मिनट विश्राम, 4 चक्करपछि 15 मिनटदेखि 30 मिनटको विश्राम। यसले मानसिक थकान कम गर्दै स्मरण शक्ति बढाउँछ। टेक्नोलोजीको सहारा, आजको युग प्रविधिको युग हो। पढाइलाई सरल बनाउन विभिन्न एप्स, सफ्टवेयरहरू प्रयोग गर्न सकिन्छ, जस्तै एनके, नोटेसन, युट्युब, गुगल जस्ता प्लेटफर्महरू हामीले युज गर्न सक्छौँ। आत्ममूल्याङ्कन गर्ने बानी, पढेको कुरा साँच्चीकै सम्झन सकेको छ कि छैन भन्ने मूल्याङ्कन पनि उत्तिकै आवश्यक छ। त्यसका लागि हप्तामा एकपटक मोक टेस्ट, अघिल्लो हप्ता पढेको सामग्रीहरूको छोटो परीक्षा, टपिक सम्झिएर आफैले उत्तर लेख्ने अभ्यास। खराब बानीहरूको त्याग, कुनै पनि ज्ञान सम्झनाका लागि केही नराम्रा बानीहरू त्याग्न जरुरी हुन्छ। रातभरि पढेर बिहान बिर्सनु, मल्टिटास्किङ गर्दै पढ्नु, मोबाइल चलाउँदै पढ्नु, निन्द्रा नपुर्याउनु, मनोबल उच्च राख्ने, सकारात्मक सोच, आत्मबलले स्मरण शक्ति बढ्छ। म पढ्न सक्छु, म सम्झन सक्छु भन्ने आत्मविश्वास हुनु आवश्यक छ। पढाइलाई तनावको रूपमा होइन, उत्साहको रूपमा लिनुपर्छ। पढेको कुरा दीर्घकालसम्म सम्झन सकिने कला, अभ्यास, समर्पण, योजनाबद्ध अध्ययन र नियमित मूल्याङ्कनमा आधारित हुन्छ। अध्ययन केवल किताबी कुरा टाउकोमा कुस्ने प्रक्रिया होइन, यो जीवनलाई बुझ्ने, आत्मसात गर्दै व्यवहारमा उतार्ने प्रक्रिया हो। पढेका कुरा दीर्घकालसम्म याद राख्नको लागि प्रभावकारी तरिकाहरू अपनाउनु आवश्यक छ। सबैभन्दा पहिला पढाइमा ध्यान केन्द्रित गर्नु अत्यन्त आवश्यक हुन्छ। ध्यान विचलित भएमा सिकेका कुरा सजिलै बिर्सन सकिन्छ। त्यसपछि दोहोर्याएर अभ्यास गर्नु स्मरण शक्ति सबैभन्दा भरपर्दो उपाय हो। एकपटक पढेर बिर्सनु सहज हुन्छ, तर बारम्बार पढ्दा मस्तिष्कमा ती कुराहरू दह्रो रूपमा बस्छन्। पढ्दा सकेसम्म बुझेर पढ्नुपर्छ। केवल रट्ने शैलीलाई स्थायी प्रभाव पार्दैन। पाठलाई आफ्नो भाषामा सरल रूपमा व्याख्या गर्ने प्रयास गर्दा सम्झन सजिलो हुन्छ। साथै महत्त्वपूर्ण बुँदाहरू नोट बक्समा छोटकरीमा टिपोट गर्नाले पुनरावलोकन सजिलो हुन्छ। भर्चुअलाइजेसन अर्थात् पढेका कुराहरूलाई चित्र वा कथा जस्तो बनाएर सम्झनु पनि धेरै प्रभावकारी उपाय हो। यसले मस्तिष्कमा छवि बनाएर त्यो जानकारी दीर्घकालसम्म राख्न सघाउँछ। शिक्षाको क्रममा मेमोराइज टेक्निक जस्ता संक्षिप्त शब्द मिलेर समय समयमा अभ्यास, परीक्षा, सेल्फ टेस्ट लिन परीक्षाका राम्रो उपायहरू हो, जसले कमजोर पक्षहरू पहिचान गर्न सहयोग गर्छ। एकैचोटि धेरै पढ्नुको सट्टा स्पेसिफिक रिफ्लेक्सन विधि प्रयोग गर्नु फाइदाजनक हुन्छ, जसमा केही समयको अन्तरालमा पढेको कुरा दोहोर्याइन्छ। यस्तै स्वास्थ्य पनि स्मरण शक्तिमा प्रभाव पार्ने कारण हो। नियमित निद्रा, सन्तुलित आहार, मानसिक शक्ति आवश्यक हुन्छ। तनाव, थकान वा अत्याधिक दबावले पढेको कुरा बिर्सन सकिन्छ। त्यसैले स्वस्थ जीवनशैली कायम राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अन्ततः पढाइलाई रमाइलो बनाउन सकेमा मस्तिष्क अझ चाँडो ग्रहण गर्न र सम्झन सक्ने हुन्छ। जतिसुकै विषय पढ्दा पनि ती जानकारीलाई व्यक्तिगत अनुभवसँग जोड्ने, कसैलाई सिकाउने वा छलफल गर्ने बानी बसाल्ने, त्यो ज्ञान अझ गहिरो हुन्छ। त्यसैले स्मरण शक्ति बढाउने यी सबै उपायहरूलाई नियमित रूपमा प्रयोग गर्दै पढेका कुरा सजिलै दीर्घकालसम्म राख्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईँलाई सफलताको अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।